हेलो हेलो, म पङ्कज कर्ण इनर्सियाबाट MBBS KUSMS third year. Okay, so start गरौँ। For a P-type semiconductor, germanium or silicon is doped with। हेर, दुईटा कुरा हुन्छ, एउटा इन्ट्रेन्सिक सेमिकन्डक्टर भनेर हुन्छ र एउटा एक्सट्रेन्सिक सेमिकन्डक्टर। इन्ट्रेन्सिक सेमिकन्डक्टर र एक्सट्रेन्सिक सेमिकन्डक्टर भनेर हुन्छ। इन्ट्रेन्सिक भनेको तिम्रो प्योर हुन्छ। प्योर भनेपछि तिम्रो जुन फोर्थ ग्रुपको फ्यामिलीहरू छ नि, फोर्थ ग्रुपको मेम्बरहरू पिरियडिक टेबलको 1 A V I V A, fourth ग्रुपको कार्बन, सिलिकन, जर्मेनियम, यिनीहरूले के गर्छ भने सेमिकन्डक्टर बनाउँछ। तर कार्बनको के भन्छ, फर्बिडन ग्याप भएको धेरै भएको कारणले गर्दा कार्बनले बनाउँदैन। जेनरली सिलिकन र जर्मेनियम अनि के भन्छ तिम्रो टेलुरियम भनेर हुन्छ, ठिक छ, त्यो भयो। सो जब डप्ट गर्छ नि, डप्ट दुई तरिकाले गर्छ। एउटा के भन्छ तिम्रो फिफ्थ ग्रुपको फ्यामिलीबाट गर्छ होइन, नाइट्रोजन फ्यामिलीबाट, कि त थर्ड ग्रुपबाट गर्छ। फिफ्थ ग्रुपबाट मतलब nitrogen, phosphorus, arsenic, antimony, bismuth. अनि थर्ड भनेको तिम्रो बोरन, अल्मुनियम, ग्यालियम जुन छ नि त्यसले गर्ने हो। सो अगर इन्ट्रेन्सिकमा एक्सट्रेन्सिकलाई एड गरिदियो भने, फिफ्थ ग्रुपको गर्यो भने एन टाइप बन्छ, ठिक छ। अनि थर्ड ग्रुपको गर्यो भने के हुन्छ, पी टाइप बन्छ, ठिक छ। किन हुन्छ? किनभने अभियसली इलेक्ट्रोन के हुन्छ तिम्रो फिफ्थ ग्रुपमा धेरै हुन्छ हैन, अनि थर्ड ग्रुपमा कम हुन्छ। के हुन्छ भने एन ग्रुपमा धेरै इलेक्ट्रोन भएको कारणले गर्दा एन टाइपमा इलेक्ट्रोन धेरै बन्छ, धेरै भएको कारणले गर्दा नेगेटिभ चार्ज मतलब मेजोरिटी नेगेटिभ चार्ज आउँछ। सो एनबाट नेगेटिभ, एनबाट एन टाइप भयो। अनि थर्डमा अनि थर्ड भनेको थर्ड ग्रुपको जुन हुन्छ नि त्यसमा के हुन्छ भने नाइट्रोजन फ्यामिलीभन्दा कम इलेक्ट्रोन हुन्छ। सो यिनीहरूले मेजोरिटी चार्ज के गर्छ, पोजिटिभ हुन्छ। सो यसलाई के भन्ने हो, पी भन्ने हो, पी टाइप, बुझ्यौ? सो अब इन्ट्रेन्सिकमा हामीले एक्सट्रेन्सिकलाई मिक्स गरिदियो भने दुईटा टाइपको बन्ने रहेछ, एन टाइप र पी टाइप बन्ने रहेछ। अब हाम्रो क्वेसनले के सोधेको छ, पी टाइप सेमिकन्डक्टर हैन, P type semiconductor found when germanium or silicon is doped with. So P टाइपको लागि तिम्रो थर्ड ग्रुपको एलिमेन्ट जसको भ्यालेन्सी के हुनुपर्छ, ट्राइभ्यालेन्ट हुनुपर्छ, अनि फिफ्थ ग्रुपको त पेन्टाभ्यालेन्ट हुन्छ। सो ट्राइभ्यालेन्टवाला अप्सन खोज, अप्सन सी र अप्सन डीमा छ, अप्सन बी र अप्सन डीमा छ। अनि ट्राइभ्यालेन्टमा के हुन्छ, बोरन र ग्यालियम हुन्छ, मैले अघि नै भने बोरन, अल्मुनियम, ग्यालियम, इन्डियमहरू हैन। अनि ट्राइभ्यालेन्टमा नाइट्रोजन, फस्फोरस, आर्सेनिक, एन्टिमोनी हुन्छ, त्यसमा के हुन्छ, फस्फोरस र आर्सेनिक जेनरली डप्ट गरिन्छ। सो आन्सर के भयो, डी भयो। ल, इलेक्ट्रिकल कन्डक्टिभिटी अब सेमिकन्डक्टर, सेमिकन्डक्टरको इलेक्ट्रिकल कन्डक्टिभिटी कस्तो हुन्छ? यहाँ अप्सनमा के छ भने टेम्परेचरसँग रिलेसन सोधिरहेको छ, सबैमा टेम्परेचरको कुरा गरिरहेको छ। सो हाम्रो के हुन्छ भने सेमिकन्डक्टरमा जब टेम्परेचर बढाउँछौँ नि, जब यो तिनवटा कुरा हुन्छ, यो एउटा भ्यालेन्स ब्यान्ड भयो हैन, यो एउटा फोरबिडन ब्यान्ड भयो, अनि यो एउटा के भयो तिम्रो भ्यालेन्स ब्यान्ड भयो। एउटा हुन्छ तिम्रो कन्डक्सन ब्यान्ड, फोरबिडन ब्यान्ड र भ्यालेन्स ब्यान्ड हुन्छ। के हुन्छ, टेम्परेचर बढाउँदा जुन इलेक्ट्रोनहरू जुन भ्यालेन्स बोन्डमा हुन्छ नि त्यसको कोभ्यालेन्ट बोन्ड ब्रेक हुन्छ क्या। भ्यालेन्स ब्यान्डमा भएको इलेक्ट्रोनहरू जुन हुन्छ नि त्यसमा टेम्परेचर बढायो भने यिनीहरू के हुन्छ, ब्रेकडाउन भएर कहाँ जान्छ, कन्डक्सन ब्यान्डमा जान्छ। अनि टेम्परेचर बढाएपछि कन्डक्सन ब्यान्डमा गयो भने के भयो, तिम्रो कन्डक्टिभिटी इलेक्ट्रोनको फ्लो बढ्यो भ्यालेन्स ब्यान्डमा।
र भ्यालेन्स ब्यान्डमा इलेक्ट्रोनको कन्डक्टिभिटी या फिर मोसन बढ्यो भने तब मात्रै तिम्रो के हुन्छ भने इलेक्ट्रिसिटी आउने हो, करेन्ट आउने हो, बुझ्यौ? इलेक्ट्रिकल कन्डक्टिभिटी हुने हो। सो इन्डिपेन्डेन्ट हुने भएन, टेम्परेचर बढायो भने तिम्रो कन्डक्टिभिटी बढिरहेछ, डिक्रिजेस हुँदैन, इन्क्रिजेज हुन्छ। So option C. Option अब क्वेसन नम्बर 3 मा हो, a sample of N type silicon. अब मैले अघि नै भने तिमीलाई एन टाइप नामै किन राखेको छ एन, किनभने एनबाट नेगेटिभ इलेक्ट्रोन्सहरू धेरै हुन्छ। सो एक्सेस इलेक्ट्रोन हुन्छ यहाँ र एक्सेस इलेक्ट्रोन हुन्छ र के भनेको छ, contain excess of free electron, यो कुरा ठिक छ। अप्सन सी, अप्सन ए र अप्सन बीमा मिलिरहेछ हैन। तर एन टाइप के चार्ज कस्तो छ, एन टाइपको चार्ज, यिनीहरूको चार्ज के हुन्छ, न्युट्रल हुन्छ। ओभरअल चार्ज के हुन्छ, न्युट्रल हुन्छ। किन? किनकि नाइट्रोजन जुन छ त्यसमा नम्बर अफ इलेक्ट्रोन र नम्बर अफ प्रोटोन सेम हुन्छ कि हुँदैन? नाइट्रोजन आफै इलेक्ट्रिकली न्युट्रल हुन्छ र सेमी कन्डक्टरमा जतिवटा इलेक्ट्रोन आउँछ भ्यालेन्स ब्यान्डमा त्यतिवटा के हुन्छ, कन्डक्सन ब्यान्डमा त्यतिवटा के हुन्छ, भ्यालेन्स ब्यान्डमा पनि होल हुन्छ पोजिटिभ चार्ज। सो नाइट्रोजनकोले आफै के भन्छ प्लस माइनस हुने भयो जिरो, अनि यता सेमी कन्डक्टरको पनि प्लस माइनस हुने भयो जिरो। सो ओभरअलमा के आउँछ तिम्रो न्युट्रल आउँछ। सो यहाँबाट एकदम इम्पोर्टेन्ट कुरा के थाहा पाउनु पर्यो तिमीहरूले कि एन टाइप होस् चाहे पी टाइप होस्, एन टाइप होस् या पी टाइप होस् हैन, तिम्रो चार्ज कस्तो हुन्छ, चार्ज सोध्यो भने न्युट्रल हुन्छ दुवैको। यो चाहिँ याद हुनु पर्यो, यसमा कन्फ्युज हुनु भएन, न्युट्रल हुनुपर्छ। र मेजोरिटी कसको हुन्छ, मेजोरिटी यसमा हुन्छ इलेक्ट्रोनको एन टाइपमा, पी टाइपमा होलको मेजोरिटी धेरै हुन्छ। त्यसै गरी माइनोरिटी एन टाइपमा होलको धेरै हुने भयो अनि पी टाइपमा चाहिँ इलेक्ट्रोनको धेरै हुने भयो। यति चार्ट थाहा पाऊ। सो हामीले यहाँबाट चुज गर्ने हो, contain an excess of electron and therefore it is a negatively charged. N type is negatively charged excess of electron भएको कारणले गर्दा हो, होइन त्यस्तो होइन, एक्सेस अफ इलेक्ट्रोन त हो तर इलेक्ट्रिकली न्युट्रल हो। सो अप्सन बी म्याच गरिरहेछ। अब अप्सन सी र अप्सन डी पनि हेरिदिउँ। Predominantly contain a trivalent impurity, trivalent impurity त आउँदैन एन टाइपमा, पेन्टाभ्यालेन्ट इम्प्युरिटी आउँछ। सो अप्सन सी पनि रङ छ। Contain only a tetravalent impurity, कि त ट्राई कि त पेन्टा गर्ने, यो अप्सन पनि रङ छ। सो आन्सर के भयो हाम्रो, बी आन्सर भयो, ठिक छ। Come to the question number 4, conductivity of semiconductor like germanium and silicon. ठिक छ, यसको कन्डक्टिभिटी सोधेको छ, कसको कन्डक्टिभिटी, जर्मेनियमको र सिलिकनको सोधेको छ। अब अप्सनमा जाऊँ के कस्तो छ। Increases when it is doped with tetravalent impurity, increases when it is doped with pentavalent or trivalent impurity. Option C मा increases when it is doped with pentavalent impurity and decrease when it is doped with trivalent impurity. Option D मा के भनेको छ, decrease when it is doped with pentavalent impurity and increase when it is doped with trivalent impurity. होइन, हाम्रो इन्ट्रेन्सिक जुन छ नि, इन्ट्रेन्सिक सेमी कन्डक्टरमा हामीले डपिङ यस कारणले गर्छौँ, डपिङ यस कारणले गर्छौँ कि हाम्रो के भन्छ कन्डक्टिभिटी बढोस्, हाम्रो लो कन्डक्टिभिटी हुन्छ एक्सट्रेन्सिक सेमी कन्डक्टरको। त्यसमा के हुन्छ भने फ्यु इलेक्ट्रोन्सहरू मात्रै भ्यालेन्स कन्डक्सन ब्यान्डमा गएको हुन्छ, फ्यु इलेक्ट्रोन मात्रै कन्डक्सन ब्यान्डमा हुन्छ। सो हामीले इलेक्ट्रोन बढाउनलाई, कन्डक्टिभिटी बढाउनलाई डपिङ गर्छौँ। त्यसमा दुई किसिमको हुन्छ, एउटा एन टाइपबाट हुन्छ, एउटा पी टाइपबाट हुन्छ, ठिक छ, पी टाइपबाट हुन्छ। अब जुन टाइपको डपिङ गरे पनि हाम्रो टार्गेट के हो, हामीले गरेकै यस कारणले होस् कन्डक्टिभिटी बढोस् भनेर। सो एन टाइप होस् चाहे पी टाइप होस्, हाम्रो टार्गेट के छ, कन्डक्टिभिटी बढाउनु। सो एन टाइप र पी टाइपलाई तिमीले जब डपिङ गर्छौ एक्सट्रेन्सिकमा त कन्डक्टिभिटी बढाउँछ। अनि जर्मेनियम र सिलिकन के हो, एक्सट्रेन्सिक सेमी कन्डक्टर हो। यसमा हामीले के गर्नु पर्यो, पेन्टाभ्यालेन्ट हालौँ या फिर ट्राइभ्यालेन्ट हालौँ, दुवैले के गर्छ, कन्डक्टिभिटीलाई इन्क्रिज गर्छ। So option B is the answer. Forbidden gap in, अब तिनवटा कुरा सोधिरहेछ, forbidden gap for semiconductor, insulator and good conductor. So तिमीहरूले के गर्ने हो भने पहिला लेख कन्डक्टर लेखौँ पहिला, त्यसपछि इन्सुलेटर लेखौँ, त्योभन्दा बिचमा के गरौँ, सेमी कन्डक्टर लेखौँ ल। सेमी कन्डक्टर अनि इन्सुलेटर। अब कन्सेप्ट के बुझ भने, एउटा अघिदेखि म भनिरहेको छु तिमीहरूलाई, एउटा कन्डक्सन ब्यान्ड भनेर हुन्छ, कन्डक्सन ब्यान्ड भनेर हुन्छ, एउटा फोरबिडन ब्यान्ड भनेर हुन्छ र एउटा के हुन्छ तिम्रो भ्यालेन्स ब्यान्ड भनेर हुन्छ। तिम्रो के हुन्छ भने जेनरली इलेक्ट्रोन भ्यालेन्स ब्यान्डमा हुन्छ। जब इलेक्ट्रोन कन्डक्सन ब्यान्डमा गयो भने इलेक्ट्रिसिटी कन्डक्ट गर्ने हो। र यो जुन छ नि, यो यति एरिया, यो जुन यति एरिया छ नि ब्लू कलरको, यो फोरबिडन ब्यान्ड भयो, बुझ्यौ? यो फोरबिडन ब्यान्ड के हो भने हाम्रो भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा पुग्नको लागि दूरी हो, डिस्टान्स हो। भनेपछि जति बढी डिस्टान्स हुन्छ, फोरबिडन ब्यान्ड जति ठुलो हुन्छ त्यति तिम्रो कन्डक्सन ब्यान्डमा पुग्न गाह्रो हुन्छ। जति गाह्रो भयो त्यति के हुन्छ, कन्डक्टिभिटी के हुन्छ, कम हुन्छ। बुझिरहेछौ? सो फोरबिडन ब्यान्ड के हो, कन्डक्सन ब्यान्ड र भ्यालेन्स ब्यान्डको दुईटाको एरिया हो। र जति फोरबिडन ब्यान्ड ठुलो हुन्छ त्यति तिमीलाई के हुन्छ, गाह्रो हुन्छ इलेक्ट्रोनलाई पुगाउन भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा, र त्यति इलेक्ट्रिसिटी के हुन्छ, कम हुन्छ। सो अब सोच, कन्डक्टर त राम्रोसँग इलेक्ट्रिसिटी कन्डक्ट गर्छ। सो यसमा के हुन्छ भने फोरबिडन ब्यान्ड के हुन्छ, सबभन्दा सानो हुन्छ in compare to semiconductor and insulator. र सेमी कन्डक्टरको अलि ठुलो हुन्छ, कसको भन्दा ठुलो हुन्छ, कन्डक्टर भन्दा ठुलो हुन्छ र इन्सुलेटर भन्दा सानो हुन्छ। त्यसको लागि few amount of electricity conduct गर्छ। र इन्सुलेटरमा के हुन्छ भने सबभन्दा ठुलो फोरबिडन ब्यान्ड हुन्छ in compare to conductor and semiconductor, बुझ्यो? सो सबभन्दा गाह्रो कहाँ हुन्छ, इन्सुलेटरमा हामीले इलेक्ट्रोनलाई ब्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा लग्न, त्यसले गर्दा के हुन्छ, कन्डक्सन हुँदैन। सो कन्डक्टरको के गर भने अब कन्डक्टरको सबभन्दा कम हुन्छ, अलमोस्ट जेरो हुन्छ, जेरो इलेक्ट्रोन भोल्ट हुन्छ। अनि सेमी कन्डक्टरमा 1 इलेक्ट्रोन भोल्ट हुन्छ। अनि फोरबिडनमा के हुन्छ तिम्रो 5 इलेक्ट्रोन भोल्ट हुन्छ। कुनै कुनै बुकमा 7 इलेक्ट्रोन भोल्ट लेखेको छ, जे लेखे पनि 5 देखि 7 सम्म बुझ्दा पनि भयो, ठिक छ। सो के हुन्छ हाम्रो आन्सर, फोरबिडन ब्यान्डमा सेमी कन्डक्टर कति हुनु पर्यो, 1 हुनु पर्यो। 1 वाला अप्सन कहाँ छ, A 1 electron volt option A र अप्सन सीमा छ र अप्सन डीमा छ। सो आन्सर के हुन सक्छ, ए, सी र डी हुन सक्छ। इन्सुलेटरमा कति छ, इन्सुलेटरमा 5 इलेक्ट्रोन भोल्ट, जुन तिम्रो अप्सन डीमा छैन। सो अप्सन डी पनि अब एलिमिनेट भयो, बाँकी भयो अप्सन ए र अप्सन सी। अप्सन ए र सीमा दुवैमा 5 इलेक्ट्रोन भोल्ट छ। अब लास्टमा गुड कन्डक्टर, गुड कन्डक्टरको कति हुन्छ, फोरबिडन ब्यान्ड 0 हुन्छ। फोरबिडन ब्यान्ड कति हुन्छ, 0 हुन्छ। सो करेक्ट अप्सन, मिल्दो जुल्दो अप्सन कुन भयो, सी भयो। सो आन्सर के भयो, C. 3 semiconductor are arrange in increasing order of the energy gap. यो एनर्जी ग्याप भनेको के हो, फोरबिडन ब्यान्ड हो। र तीनटा सेमी कन्डक्टरलाई के गरेको छ, इन्क्रिजिङ अर्डर अफ फोरबिडन ब्यान्डमा राखेको छ एज फलो। त्यसमा तीनटा के छ, टेलुरियम छ, जर्मेनियम छ, सिलिकन छ। Tellurium, silicon, germanium. अब इन्क्रिजिङ अर्डरमा भनेपछि सबभन्दा म यहाँ लेखिरहेको छु भ्यालु, त्यो अनुसारले तिमीहरूले आफै सोच्नु पर्यो इन्क्रिजिङ अर्डरमा के हुन्छ। टेलुरियम, सिलिकन, सिलिकन र जर्मेनियम, ठिक छ। टेलुरियम, सिलिकन र जर्मेनियम भनेर हुन्छ। जर्मेनियमको तिम्रो कति हुन्छ भने 0.7 इलेक्ट्रोन भोल्ट हुन्छ, सिलिकनको 1.1 हुन्छ र टेलुरियमको कति हुन्छ, टेलुरियमको तिम्रो 0.33 इलेक्ट्रोन भोल्ट हुन्छ, बुझ्यो, 1.1 इलेक्ट्रोन भोल्ट। सो अब हेर, इन्क्रिजिङ अर्डरमा राख्यो भने सबभन्दा सानोलाई पहिला राख, त्यसपछि त्योभन्दा अलिकति ठुलोलाई राख, त्यसपछि त्योभन्दा अलिकति ठुलोलाई राख। सो टेलुरियम, जर्मेनियम र सिलिकन कुन अप्सनमा छ, टेलुरियम, जर्मेनियम र सिलिकन अप्सन एमा रहेछ। सानो सबभन्दा कम टेलुरियम 0.33, जर्मेनियममा 0.7 इलेक्ट्रोन भोल्ट, सिलिकनमा 1.1 इलेक्ट्रोन भोल्ट। सो आन्सर के भयो, इन्क्रिजिङ अर्डरमा अप्सन ए। सो आन्सर के हुन्छ हाम्रो, option A. In a semiconductor at a room temperature, room टेम्परेचरमा के हुन्छ भने अब मैले अघि पनि भने तिमीहरूलाई के भन्छ, कन्डक्सन ब्यान्ड भनेर हुन्छ, भ्यालेन्स ब्यान्ड भनेर हुन्छ र भ्यालेन्स ब्यान्ड भनेर हुन्छ र बिचमा के हुन्छ हाम्रो फोरबिडन ब्यान्ड हुन्छ।
सो के हुन्छ भने रुम टेम्परेचरमा अघि नै भनेको थिएँ, सेमी कन्डक्टरमा फ्यु एमाउन्ट अफ इलेक्ट्रोन्स मात्रै हुन्छ कन्डक्सन ब्यान्डमा। कन्डक्सन ब्यान्डमा के हुन्छ? फ्यु एमाउन्ट अफ इलेक्ट्रोन्स मात्रै हुन्छ। भ्यालेन्स ब्यान्डमा चाहिँ होलहरू फ्यु मात्रै हुन्छ। सो नर्मली तिम्रो नर्मल टेम्परेचरमा के हुन्छ भने केही इलेक्ट्रोन्सहरू कन्डक्सन ब्यान्डमा हुन्छ र केही होलहरू जुन छ नि पोजिटिभ चार्जवाला त्यो चाहिँ भ्यालेन्स ब्यान्डमा हुन्छ। जब यसको टेम्परेचर हामीले बढाउँछौँ त अरू अरू के भन्छ बोन्ड भएको हुन्छ, बोन्ड जुन हुन्छ त्यो बोन्ड ब्रेक भएर इलेक्ट्रोनहरू के गर्छ? कन्डक्सन ब्यान्डमा जान्छ, इलेक्ट्रिसिटी बढाउँछ। जसरी तिमीले टेम्परेचर बढायो इलेक्ट्रोनहरू कहाँ जान्छ? कन्डक्सन ब्यान्डमा जान्छ र कन्डक्टिभिटी बढाउँछ। र नर्मल टेम्परेचरमा के हुन्छ भने, नर्मल रुम टेम्परेचरमा के हुन्छ भने, नर्मल रुम टेम्परेचरमा के हुन्छ भने valence band is partially empty and conduction band is partially filled. Valence band is completely filled and conduction band is partially filled. दुवै पार्सियली पार्सियली हुन्छ। Valence band partially with hole र conduction band partially with electron. So option A is the correct option. ठिक छ, option A is the correct option. अब डी अप्सनमा त conduction band is completely filled त्यस्तो हुँदैन। त्यो यो completely filled, almost completely filled कसमा हुन्छ? कन्डक्टरमा हुन्छ। अलमोस्ट कम्प्लिटली फिल्ड कन्डक्टरमा हुन्छ, किनभने कन्डक्सन ब्यान्ड र भ्यालेन्स ब्यान्ड अलमोस्ट ओभरल्याप गरेको हुन्छ कन्डक्टरमा। फर्बिडन ब्यान्ड एकदम सानो हुन्छ, लगभग जिरो हुन्छ, अहिले नि भर्खर भने। Valence band is completely filled. यो भ्यालेन्स ब्यान्ड कम्प्लिटली फिल्ड कसमा हुन्छ? इन्सुलेटरमा हुन्छ। इन्सुलेटरमा किन? किनकि कन्डक्सन ब्यान्डमा जान नै गाह्रो हुन्छ। फर्बिडन ब्यान्ड के हुन्छ? धेरै ठुलो हुन्छ, अलमोस्ट कति एनर्जीको हुन्छ? 5 electron volt to 7 electron volt हुन्छ। त्यसपछि valence band is completely filled and के भन्छ तिम्रो conduction band is partially filled, त्यस्तो हुँदैन, दुवै पार्सियली पार्सियली हुन्छ। सो आन्सर के भयो हाम्रो? ए भयो। त्यसपछि in PN junction there is a no appreciable current. अब पिएन जङ्सनमा एप्रिसिएबल करेन्ट छैन। जब हामीले के गर्छौँ भने एउटा पी टाइप सेमी कन्डक्टर र एन टाइप सेमी कन्डक्टरलाई जोइन गर्छौँ, त्यहाँबाट के हुन्छ भने एउटा जङ्सन बन्छ, के जङ्सन बन्छ, पी र एनको एउटा जङ्सन बन्छ। अनि के हुन्छ भने एन टाइपमा धेरै इलेक्ट्रोन हुन्छ र पी टाइपमा के हुन्छ? लो इलेक्ट्रोन हुन्छ। ठिक छ, थोरै इलेक्ट्रोन हुन्छ र होलहरू कहाँ हुन्छ? होलहरू पीमा धेरै हुन्छ र यसमा कम हुन्छ। सो जब हामी दुवैलाई जोइन गर्छौँ त के भन्छ भने हाई कन्सन्ट्रेसन टु लो कन्सन्ट्रेसनमा मुभ गर्छ कुराहरू नेचुरली। सो इलेक्ट्रोन्सहरू एनबाट पीमा मुभ गर्छ र पी के गर्छ? पीबाट के हुन्छ? होल एनमा मुभ गर्छ। यसलाई के भन्छ भने डिफ्युजन भन्छ। ठिक छ, यहाँबाट तिम्रो एउटा इलेक्ट्रिक ग्राडियन्ट बन्छ, इलेक्ट्रिक ग्राडियन्ट बन्छ, किनभने अब नेगेटिभ चार्ज यतातिर डेभलप हुने भयो र पोजिटिभ चार्ज यतातिर डेभलप हुने भयो। अब हाम्रो के हुन्छ भने यसलाई दुई तरिकाले गर्छौँ। पिएन जङ्सन हुन्छ, पिएन जङ्सन हुन्छ होइन। पिएन जङ्सनमा अगर पी टाइपलाई हामीले पोजिटिभ टर्मिनलले जोडियो भने, पोजिटिभ टर्मिनलमा जोडियो भने र एन टाइपलाई नेगेटिभ टर्मिनलले जोडियो भने, नेगेटिभ टर्मिनलले जोडियो भने यसलाई के भन्छ? कस्तो बायस भन्छ? फॉरवर्ड बायस भन्छ। सेम सेम पी छ भने पोजिटिभ, एन छ भने नेगेटिभ, यस्तो टर्मिनल छ भने यसलाई के भने फॉरवर्ड बायस हुन्छ। र फॉरवर्ड बायसमा के हुन्छ? करेन्ट राम्रोसँग आउँछ, करेन्ट गुड फ्लो हुन्छ। ठिक छ, तर यही पिएन जङ्सनलाई मैले के गरेँ? पीलाई मैले नेगेटिभसँग जोडेँ, नेगेटिभ टर्मिनलसँग जोडेँ। पीलाई मैले के गरेँ? नेगेटिभ टर्मिनलसँग जोडेँ। पी टाइपलाई के गरेँ मैले? नेगेटिभ टर्मिनलसँग जोडेँ, र एन टाइपलाई मैले के गरेँ भने पोजिटिभ टर्मिनलसँग जोडेँ। ठिक छ, पोजिटिभ टर्मिनलसँग जोडेँ। यस्तो छ भने ठ्याक्कै उल्टा छ भने यसलाई के भन्ने हामीले? पीलाई एनसँग नेगेटिभसँग र एनलाई पोजिटिभसँग उल्टा छ भने यसलाई के भन्ने? रिभर्स बायस, रिभर्स बायस भन्ने। र रिभर्स बायसमा करेन्ट राम्रोसँग आउँदैन या फिर जिरो, अलमोस्ट जेरो हुन्छ, अलमोस्ट जेरो हुन्छ। ठिक छ, सो अब पिएन जङ्सनमा not appreciable current भनेपछि तिमीले यस्तो अप्सन खोज्नु पर्यो जहाँ के छ? रिभर्स बायस छ। P section is made positive and N section is made negative. यो भनेको के हो? फॉरवर्ड बायस हो, किनभने पी भनेको पोजिटिभ भएको छ या एन भनेको नेगेटिभ भएको छ। र बी अप्सनमा के छ? A potential difference is applied across the junction making P negative. पीलाई के गरेको छ? नेगेटिभ गरेको छ र एनलाई के गरेको छ? पोजिटिभ गरेको छ। हो, यही हो तिम्रो के भन्छ रिभर्स बायस। र रिभर्स बायसमा एप्रिसिएबल करेन्ट आउँदैन। Potential difference is applied across the junction. Potential difference त अप्लाइड हुन्छ, फरवार्डमा पनि हुन्छ र के भन्छ रिभर्समा पनि हुन्छ, तर टर्मिनल कसरी जोडेको छ त्यो यहाँ खुल्लाएको छैन। सो यो is not a best option, it is impossible भनेर त्यस्तो पनि हुँदैन, पोसिबल छ, रिभर्स बायसमा पोसिबल छ। सो आन्सर के हुन्छ? D, A B, option B is the correct. The width of depletion layer in a PN junction diode. अब हेर के हुन्छ भने जब इलेक्ट्रोनहरू ट्रान्सफर भइसकेपछि यतातिर नेगेटिभ चार्ज आउँछ, यतातिर पोजिटिभ चार्ज आउँछ, जसले गर्दा के हुन्छ एउटा पोटेन्सियल डिफरेन्स क्रिएट हुन्छ र पोटेन्सियल डिफरेन्स क्रिएट भइसकेपछि इलेक्ट्रिक फिल्ड पनि डेभलप हुन्छ र के हुन्छ भने तिम्रो डिप्लेसन लेयर भनेर हुन्छ क्या, Depletion layer. Forward bias गरियो भने योहरू के हुन्छ भने नजिक नजिक तानिन्छ, यिनीहरू के हुन्छ सानो हुन्छ, सुक्रिन्छ, फरवार्डमा सानो हुन्छ र त्यही रिभर्स गर्यो भने झन् ठुलो हुन्छ। यो जुन साइज छ नि, जब फरवार्ड गर्यो भने यो साइज सानो हुन्छ फरवार्डमा र रिभर्समा के हुन्छ यो साइज ठुलो हुन्छ। अहिलेको लागि यति नै बुझ्ने हो। अब के भन्छ भने इन्क्रिज विथ के भन्ने depletion layer increases र अर्को depletion layer decreases. Increases केमा? फरवार्ड बायसमा, अनि डिक्रिजेज केमा? रिभर्स बायसमा। सो अप्सन खोज, the width of depletion layer in a PN junction diode increases with reverse bias, यो अप्सन करेक्ट छ। अरू अप्सन पनि हेरौँ। इन्क्रिजेज विथ फरवार्ड बायस होइन, फरवार्ड बायससँग के हुन्छ? डिक्रिज हुन्छ, अप्सन बी मिलेन। डिक्रिज विथ रिभर्स बायस होइन, रिभर्स बायससँग इन्क्रिज हुन्छ, अप्सन सी पनि मिलेन। Remain same irrespective of bias, त्यस्तो हुँदैन, फरवार्ड भयो भने डिक्रिज हुन्छ अनि रिभर्स भयो भने चाहिँ डिप्लेसन लेयर इन्क्रिज हुन्छ। सो अप्सन सबभन्दा करेक्ट के छ? ए छ। So A is the answer. The device which convert the AC into DC. अब हेर, एउटा हुन्छ तिम्रो रेक्टिफायर भनेर र एउटा तिम्रो हुन्छ ओसिलेटर, OSSILATOR। रेक्टिफायरले के गर्छ भने एसीलाई डिसीमा कन्भर्ट गर्छ, एसी टु डिसी, ठिक छ, एसी टु डिसी। अनि ओसिलेटरले ठ्याक्कै उल्टा गर्छ, डिसी टु एसीमा कन्भर्ट गर्छ, बुझ्यौ? डिसी टु एसीमा कन्भर्ट गर्ने ओसिलेटरले र रेक्टिफायरले एसी टु डिसीमा कन्भर्ट गर्ने। सो हामीलाई के सोधेको छ? एसी टु डिसी र डिसी टु एसी दुवै option. So AC to DC के हुन्छ? रेक्टिफायर। सो रेक्टिफायरवाला अप्सन बीमा छ, सीमा छ, डीमा छ। पहिला रेक्टिफायरवाला अप्सन बीसी डीमा छ, अप्सन ए हुँदैन किनभने पहिला ओसिलेटर भनेको छ, यो हुँदैन। अब चुज गर डिसी टु एसीमा के छ? ओसिलेटर भनेर, त ओसिलेटरवाला अप्सन कहाँ छ? डीमा छ। So D is the correct answer. याद राख, यो यति मात्रै सोध्न सक्छ, एसीलाई एसी र डिसीमा कन्भर्ट गर्ने को नाम के हो, होइन, डिसीलाई एसीबाट कन्भर्ट गर्नेको नाम के हो भनेर सोधिरहेको हुन्छ, बुझ्यौ? सोधिरहेको हुन्छ। अब 11 नम्बर फुल वेभ रेक्टिफायर भनेर। अब फुल वेभ रेक्टिफायर हुन्छ र एउटा के हुन्छ? हाफ वेभ रेक्टिफायर हुन्छ। यसमा चाहिँ म चार्ट बनाएर भनिदिन्छु। Full wave, half wave. Full वेभमा दुईटा डायोड चाहिन्छ, डायोड दुईटा चाहिन्छ, यसमा एउटा चाहिन्छ। त्यसपछि तिम्रो साइकल जुन हुन्छ नि, यसमा कम्प्लिट साइकल हुन्छ किनभने फुल वेभ छ, सो कम्प्लिट हुन्छ। अनि हाफ वेभमा के हुन्छ? तिम्रो साइकल हाफ नै हुन्छ। त्यसपछि तिम्रो के हुन्छ भने आउटपुट करेन्ट या फिर के भन भने डिसी करेन्ट। डिसी करेन्ट के हुन्छ भने फर्मुला तिमीहरूलाई थाहा छ डिसी को के छ यसमा भने IDC is equals to I naught by pi भनेर छ, जसमा के हुन्छ तिम्रो 0 पोइन्ट के हुन्छ तिम्रो 318, यहाँ 2 हुन्छ ल। आइडिसी भनेर हुन्छ, त्यसपछि तिम्रो भिडिसी भनेर हुन्छ, ओके, मतलब भोल्टेज डाइरेक्ट भनेर के हुन्छ, त्यसपछि आइआरएमएस भनेर हुन्छ, ठिक छ, आइआरएमएस हाल, त्यसपछि तिम्रो के हुन्छ भिआरएमएस हुन्छ, रिपल फ्याक्टर भनेर हुन्छ, रिपल फ्याक्टर भनेर हुन्छ, र अर्को के हुन्छ तिम्रो इफिसियन्सी भनेर हुन्छ। सो हामीले के गर्छौँ, म डाइरेक्टै भ्यालु लेखिदिन्छु। आइडिसीको कति हुन्छ अरे फुल वेभमा, फुल वेभमा हुन्छ तिम्रो 0 पोइन्ट डबल हुन्छ 0.37 I not, यसमा कति हुन्छ तिम्रो 0.318 I not हुन्छ, यसमा त्यही 0.37 V naught 0.318 I naught हुन्छ। अनि आइआरएमएसको कुरा गर्यो भने चाहिँ, आइआरएमएसको कुरा गर्यो भने चाहिँ कति हुन्छ, जस्तो कि फुल वेभ छ भने I not by √2 हुन्छ, यसमा कति हुन्छ तिम्रो I not by 2 हुन्छ, ठिक छ। त्यसै गरेर भी not by 2 हुन्छ, यसमा V naught by √2 हुन्छ। रिपल फ्याक्टर भनेर याद गर, रिपल फ्याक्टर तिम्रो कति हुन्छ, रिपल फ्याक्टर हुन्छ 6.6 ripple factor. So ripple फ्याक्टरलाई गर्यो भने सरी 0.482 हुन्छ र यहाँ कति हुन्छ भने 1.21 हुन्छ। इफिसियन्सीको हाल्यो भने, इफिसियन्सी हालिदियो भने, इफिसियन्सी हाल्यो भने यसमा कति हुन्छ तिम्रो 81.6% हुन्छ र यसमा कति हुन्छ तिम्रो 40.6% हुन्छ। सो हामीलाई के सिम्पली के सोधेको छ अहिले, यो चार्ट याद हुनु पर्यो। यसमा चाहिँ के हुन्छ भने अब फुल वेभ रेक्टिफायरमा at least number of diode कतिवटा हुन्छ, दुईटा हुन्छ। अब हेर, यो हेर, यसमा के छ भोल्टेज 1V छ, यसमा 2V छ, भनेपछि पीमा के छ कम भोल्टेज छ, नेगेटिभ भोल्टेज भयो पीमा, र के भन्छ पोजिटिभ भोल्टेज केमा भयो यनमा भयो। यो भनेको पी हो, यो भनेको यन हो। यनमा के छ पोजिटिभ भोल्टेज छ, बढी छ, र पीमा के छ थोरै भोल्टेज छ। सो यस्तो भयो भने यो के हो तिम्रो रिभर्स बायस हो, र रिभर्स बायसमा करेन्ट कति आउँछ 0 आउँछ। So A is the correct option. So A is the correct option. Forward bias and reverse bias of PN junction offers. Forward बायसमा resistance लो हुन्छ र रिभर्स बायसमा रेजिस्टेन्स हाई हुन्छ। So C is the answer. When a PN junction is a forward bias, forward बायसमा depletion layer के हुन्छ डिक्रिज हुन्छ। त्यसपछि तिम्रो जुन छ नि यहाँ यो हाइट भनेको छ ब्यारियर हाइट, यो भनेको तिम्रो के हुन्छ भने पोटेन्सियल ब्यारियरलाई नै पोटेन्सियल ब्यारियरलाई नै ब्यारियर हाइट भनिन्छ, त्यो पनि रिड्युस हुन्छ। अनि increase in number of impurity of charged ion होइन, both the depletion layer and the barrier height are reduced and lowering of potential difference across the junction, त्यही कुरा हो। So option C is the correct. Option A मा के छ depletion layer is reduced and barrier height is increase, दुवै सबै डिक्रिज हुन्छ, चाहे त्यो के भन्छ डिप्लेसन लेयर होस् चाहे त्यो ब्यारियर हाइट होस्, दुवै डिक्रिज हुन्छ। र पोटेन्सियल डिफरेन्स अप्लाइड गरेको हुन्छ नि त्यो पनि के हुन्छ पोटेन्सियल ब्यारियर जुन हुन्छ त्यो पनि डिक्रिज हुन्छ। यहाँ ब्यारियर हाइट र पोटेन्सियल डिफरेन्स सेम कुरा हो, अप्सनलाई रिपिट मात्रै गरिदिएको छ। Both the depletion layer, option डीमा हेर, both the depletion layer and barrier height increase, त्यो पनि हुँदैन। अप्सन बीमा हेर, depletion layer is widened, widened भनेपछि ठुलो, ठुलो हुँदैन। सो आन्सर के भयो सी भयो। PN junction diode is said to be a forward bias, अघिदेखि कतिचोटि भनिसकेको छु। फरवर्ड पीमा भयो भने चाहिँ पोजिटिभ हुनु पर्यो, एनमा भयो भने नेगेटिभ हुनु पर्यो। So potential difference is applied across the P, option बीमा P region is positive and N region is negative, so B हुन्छ, अरू केही हुँदैन। In a middle of the depletion layer of the reverse bias PN junction the electric field is maximum हुन्छ। मिडलमा डिप्लेसन लेयरको जुन हुन्छ नि त्यहाँ यो मिडलमा के हुन्छ तिम्रो इलेक्ट्रिक फिल्ड म्याक्सिमम हुन्छ र पोटेन्सियल डिफरेन्स अरू अरू एरियातिर हुन्छ तर जेरो चाहिँ हुँदैन। त्यसपछि the current gain of transistor is, the current gain भनेको बिटा हो, बिटा भनेको 40 छ, र तिम्रो के छ भने इमिटर करेन्ट बेस भनेपछि आइई बाई आइबी निकाल्नु पर्ने छ वाट। हामीलाई एउटा कुरा थाहा छ, emitter current is equals to collector current plus base current. So अब हामीले के गर्ने हो, यो फर्मुला र यो गिभेनलाई युज गरेर गर्ने हो। अनि यो के भन्छ तिम्रो बिटा भनेको के हो भने कलेक्टर बाई तिम्रो कति हो, बेस हो हैन। कलेक्टर बाई तिम्रो कति हो, बेस हो। मतलब current in collector divide by current in base, त्यसलाई के भन्ने हामीले, त्यसलाई भन्ने हो beta. So IE equal to IB I. So IC को सट्टामा हामीले के लेख्न सक्छौँ भने आइसी को सट्टामा तिम्रो बिटा आइबी लेख्न सक्छौ, बिटा आइबी लेख्न सक्छौ प्लस आइबी लेख्न सक्छौ। और आइई लाई कमन लियो भने आइबी बी अनि बिटा प्लस 1 लेख्न सक्छौ। और IE by IB equal to beta plus 1 आयो, जुन भनेको 40 प्लस 1 हो। सो बिटाको भ्यालु 40 थियो, 41 आउँछ आन्सर। अब यो फेमस एउटा रिलेसन हो क्या, 1 by alpha 1 minus 1 by beta equal to 1। यसमा के छ भने तिम्रो current gain in emitter base, current gain in emitter base हो यो, current gain in emitter base, common emitter, current gain in common emitter भनेर बुझ, current gain in common emitter, current gain in common emitter, र यहाँ चाहिँ current gain in common base. So यहाँबाट के थाहा पाउँछ भने 1 alpha minus 1 beta equal to 1 यो रिलेसन हुन्छ। So 1 minus alpha minus equal to 1 minus beta equal to 1 त भइहाल्यो। र मैले अर्को कुरा के बुझाउन खोजेँ भने current gain in common emitter मतलब beta is greater than alpha, यहाँबाट यो थाहा हुन्छ क्या, current gain in common emitter is greater than current gain in common base. In a NPN transistor collector current is 10 ampere. So collector current कति छ, 10 मिली एम्पियर छ। 90% of the electron emitter reaches भनेपछि 90% अफ के छ collector current, 90% of emitter current रहेछ हैन। सो 10 मिली एम्पियर आउँछ। यहाँबाट तिमीले इमिटर करेन्ट निकाल्न सक्छौ, इमिटर करेन्ट निकाल्न सक्छौ, जसलाई के गर्ने हो भने 100 into 10 divide by 90 milli ampere, त्यसमा कति आउँछ तिम्रो 11.11 मिली एम्पियर आउँछ। सो 11 मिली एम्पियरवाला अप्सन कहाँ छ, अप्सन बीमा छ। सो अप्सन बी भयो आन्सर। अब आइबी निकाल्नु पर्यो भने के गर्ने हो तिमीहरूले, कुनै अप्सनमा पनि छैन के, यो आइजी भनेकै इमिटर करेन्ट हो ल, इमिटर करेन्ट हो नि त हो, कतै पनि 11 छैन भने त्यस्तै अप्सन बी भयो। तर पनि हामी अब बेस करेन्ट निकाल्न गइरहेछौँ, त्यसको लागि के छ भने I equals to IC plus IB छ, collector current plus base current, emitter current is equals to collector current plus base current. अब इमिटर करेन्ट कति आएको छ तिम्रो 11.11 milli ampere equal to 10 milli ampere plus IB छ। यसमा आइबी निकाल्यो भने कति आउँछ, 11 minus 11 11.11 milli ampere minus 10 milli ampere, जसबाट तिम्रो के आउँछ भने आइबी 1.11 मिली एम्पियर आउँछ। बुझ्यौ? सो आन्सर मिल्यो नि क्वेसन नम्बर बीबाट। अब हेर, सोलार सेल भनेको तिम्रो के हो? सोलार सेल भनेको तिम्रो अनबायस्ड पिएन जङ्सन हो, बुझ्यौ? अनबायस्ड पिएन जङ्सन हो, पिएन जङ्सन हो, जसमा के छ भने यो पिएन जङ्सनमा जब फोटोन अफ लाइट आउँछ नि, फोटोन अफ जब लाइट आउँछ त्यसमा के हुन्छ, इलेक्ट्रोन एक्साइट हुन्छ, इलेक्ट्रोन एक्साइट हुन्छ, त्यो भ्यालेन्स ब्यान्डमा जान्छ, कन्डक्सन ब्यान्डमा जान्छ, कन्डक्सन ब्यान्डमा जान्छ र करेन्ट इमिट गर्छ। यसरी के हुन्छ भने लाइट एनर्जीलाई सोलार सेलले लाइट एनर्जीलाई के भन्छ इलेक्ट्रिक एनर्जीमा कन्भर्ट गरिदिन्छ।
सो यो अनबायस्ड हुन्छ, कुनै पनि एक्सटर्नल भोल्टेज लगाएको हुँदैन। एक्सटर्नल भोल्टेज लायो भने, एक्सटर्नल भोल्टेज जब के भन्छ फरवार्डमा पीमा पोजिटिभ लाउने टर्मिनल र एनमा नेगेटिभ टर्मिनल लाउने। रिभर्समा के छ भने एक्सटर्नल पोटेन्सियल लगायो भने पीमा नेगेटिभ लाउने र एनमा के गर्ने पोजिटिभ टर्मिनल लाउने, यो रिभर्स बायस भयो। यस्तो एक्सटर्नल भोल्टेज लाउन लाइन्छ, तर हाम्रो के भन्छ भने सोलर सेलमा लाउँदैन। So unbiased is the answer. The only function. अब हामी लोजिक गेटमा आयो, लोजिक गेटमा आयो हामीहरू। अब लोजिक गेटमा म तिमीलाई के भन्न चाहन्छु भने, ल ठिक छ, अहिलेलाई not get म भन्छु ल, अहिले सुन। फर्स्टमा तिम्रो जम्मा कति हुन्छ, not get भनेर हुन्छ, एउटा not get भनेर हुन्छ, not get भनेर हुन्छ। नट गेटमा के हुन्छ तिम्रो सिम्बल भने यस्तो छ अनि यस्तो हुन्छ, यसलाई not get भन्छ। नट गेटमा के हुन्छ भने यो याद राख, नट गेटको तिमीलाई ट्रुथ टेबलहरू पनि याद गर्नुपर्ने हुन्छ। ट्रुथ टेबलमा तिमीले के गर्ने हो भने इनपुट, म सिम्पल तरिका सिकाइरहेको छु, इनपुट जे छ त्यसको उल्टा। तिम्रो जेनरली के हुन्छ भने लोजिक गेटमा कि त 1 हुन्छ कि त 0 हुन्छ, डिजिट कि त 1 हुन्छ कि त 0 हुन्छ, हैन? 1 अर 0 कुनै एउटा हुन्छ लोजिक गेटमा, ठिक छ। लोजिक गेटमा के हुन्छ 1 अर 0 हुन्छ। अब जे छ इनपुट जे छ आउटपुट उल्टो आउँछ। मतलब इनपुट के छ तिम्रो 1 छ भने, इनपुट के छ तिम्रो 1 छ भने, सपोज इनपुट के छ तिम्रो 1 छ भने आउटपुट के आउँछ 0, र इनपुट तिम्रो 0 छ भने आउटपुट के आउँछ 1 हुन्छ। र not get चिन्हलाई के हुन्छ भने, not get चिन्हलाई के हुन्छ भने जहिले पनि इनपुट एउटा मात्रै हुन्छ, only one input, only one input हुन्छ, बुझ्यौ? नट गेटमा के हुन्छ अन्ली वान इनपुट हुन्छ, एउटा मात्रै इनपुट हुन्छ, अरू बाँकी सबैमा के हुन्छ दुईटा दुईटा इनपुटहरू हुन्छ, दुईभन्दा बढी पनि हुन सक्छ, मिनिमम दुई हुन्छ, तर नट गेटमा जहिले पनि एउटा मात्रै इनपुट हुन्छ। र अर्को अब हेर्ने हो भने अर गेट भनेर हुन्छ। अर गेट कस्तो हुन्छ भने तिम्रो यस्तो टर्मिनल जुन हुन्छ नि, टर्मिनल 1 टर्मिनल 2, यो ए भयो यो बी भयो, यसमा के हुन्छ यस्तो हुन्छ। यहाँबाट दुईटा इनपुट गइरहेछ, ए बी दुईटा इनपुट गइरहेछ, त्यो तिम्रो के आउँछ वाइ आउँछ। र अर गेटको ट्रुथ टेबल कसरी याद राख्ने, आइदर 1, कुनै एउटा, मतलब यति हेर दुईटै इनपुटबाट कुनै एउटा 1 भयो भने, कुनै एउटा 1 भयो भने, कुनै एउटा 1 भयो भने, एउटा 1 भयो भने जहिले पनि के आउँछ, जहिले पनि के आउँछ, जहिले 1 आउँछ आउटपुट, भएन भने 0, भएन भने 0। ल ट्रुथ टेबल हेर त, म टाइम लिइरहेको छु अलिकति, र तिमीहरूले के गर्नु पर्यो त्यो अनुसारले फोकस गर्नु पर्यो। अब हेर 0 0 1 1 राखौँ होइन इनपुट एबाट, अनि बीबाट के राखौँ भने 0 1 0 1 राखौँ। अब हेर बोथ इनपुट 0 छ भनेपछि हामीले 0 हालिदिने, कुनै एउटा इनपुट 1 छ 0 1 छ भने ए इनपुट 0 छ बी इनपुट 1 छ, कुनै एउटा 1 भयो भने 1 गरिदिने, कुनै एउटा 1 भयो भने 1 गरिदिने। यसमा त दुइटै 1 छ, झन् 1 हुने भयो। सो अर गेटको यस्तो हुन्छ। अब अर गेट पछि के हुन्छ तिम्रो नर गेट भनेर पनि हुन्छ, ठिक छ, एउटा नर गेट भनेर हुन्छ। ठ्याक्कै अर गेटको उल्टा ट्रुथ टेबल गरिदेऊ तिमी, के गर भने अर गेटको ठ्याक्कै उल्टा ट्रुथ टेबल गरिदेऊ। नर गेटमा के गर भने अर गेटको ठ्याक्कै उल्टा ट्रुथ टेबल गरिदेऊ। यसमा के गर भने ए हुन्छ बी हुन्छ र वाइ हुन्छ। अब 0 0 1 1 हुन्छ नि, 0 0 1 1 हुन्छ, अनि 0 1 0 1 गर। अब यस्तै हाल्ने क्या इनपुटहरू। अब चाहिँ तिमीले के गर्नु पर्यो भने अर्को सोच्नु पर्यो, 0 0 0 हुन्छ अरमा, किनभने एउटा 1 भयो भने मात्रै 1 हुन्छ। सो हामीले नरमा चाहिँ के गर्ने हो भने अर्को जे आउँछ त्यसको उल्टा लेखिदिने हो क्या। त्यो 1 गर्ने, 0 1 गऱ्यो भने 0 हुन्छ, 1 0 गऱ्यो भने 1 आउनुपर्ने, त्यसको उल्टा चाहिँ 0 लेख्छौँ हामी। 1 1मा 1 आउनुपर्ने, त्यसको तेरो उल्टा लेख्यो। सो नर गेटलाई यसरी लेख्न सकिन्छ। त्यस्तै एन्ड गेट भनेर हुन्छ, एन्ड गेट यसको सिम्बल कस्तो हुन्छ, त्यही नर गेट अर गेट जस्तो, तर यहाँ अगाडिमा एउटा बबल जस्तो बनाइदिने, बबल जस्तो बनाइदियो भने यो नर गेट हो। एन्ड गेटमा के हुन्छ, एन्ड गेट भनेको तिम्रो यस्तो हुन्छ, यसमा चाहिँ के हुन्छ, बोथ 1 हुनु पर्यो, बोथ 1 हुनु पर्यो to get output 1, to get output 1। So AND गेटमा के छ, ट्रुथ टेबल तिमी बनाऊ, जसमा के गर भने यो यस्तो हुन्छ ल, यो ए हुन्छ र यो बी, दुईटा इनपुट आउँछ नि त। सो ए बी अनि वाइ वाइ गर। अब 0 0 1 1 0 1 0 1। सो अब हेर दुईटै 1 भयो भने मात्रै 1 आउँछ। सो 0 0 0 भयो, एउटा 1 भएर भएन, एउटा 1 भएर भएन, अनि एउटा 1 छ भने 1 हुन्छ। सो यसरी ट्रुथ टेबल आउने भयो। त्यही तिमीले एन्ड गेटको गर्नु पर्यो भने यसलाई रब गरेर हामीले त्यही एन्ड गेटको गर्नु पर्यो भने के हुन्छ भने, एन्ड गेटको गर्नु पर्यो भने अब एन्ड भइसक्यो, ए न्यान्ड गेट गर्ने, NAND NAND gate. NAND गेटमा के हुन्छ तिम्रो, अब एन्ड सोच्ने अनि त्यसको ठ्याक्कै उल्टा गर्ने। 0 0 छ त के हुनुपर्छ, एन्डमा 0 हुनुपर्छ, किनभने दुइटै 1 भयो भने मात्रै 1 आउँछ नि त। सो 0 0 गर्ने 0 हुन्छ, अनि ठ्याक्कै उल्टा गऱ्यो भने 1, 0 1 गऱ्यो भने 0 हुन्छ, ठ्याक्कै उल्टा गऱ्यो भने 1, 1 0 गऱ्यो भने 0 हुन्छ, ठ्याक्कै उल्टा गऱ्यो भने 1, 1 1 1 हुन्छ, ठ्याक्कै उल्टा गऱ्यो भने 0। यसरी बन्छ तिम्रो न्यान्ड गेट। बुझ्यौ? NAND gate, AND gate, NOR gate, NOT gate, OR gate सबै मैले भनिसकेँ। अब लास्टमा यो बाहेक एउटा अझै के हुन्छ भने, यिनीहरू बाहेक एउटा के हुन्छ भने XOR gate हुन्छ र XNOR gate हुन्छ। त्यो पनि याद राखौँ, धेरै याद नराखे पनि त्यो दुईटा याद राख, जस्ट पढिदिउँ कहिलेकाहीँ नलेजको लागि। त्यसमा के छ भने XOR gate हुन्छ, यो एक्सक्लुसिभ, यसलाई एक्सक्लुसिभ अर गेट भनिन्छ। यसमा के हुन्छ भने तिमीले सिम्पली के बुझ्नु पर्यो भने सेम इनपुट छ, सेम इनपुट छ भने 0 हुन्छ, बुझ्यौ? त्यस्तै तिम्रो XNOR छ भने अब के गर्ने, ठ्याक्कै उल्टा सोच्ने, यसमा सेम डिफ्रेन्ट गर, डिफ्रेन्ट इनपुट छ भने, अब डिफ्रेन्ट इनपुट छ भने के हुन्छ, डिफ्रेन्ट इनपुट छ भने 0 हुन्छ। यसमा के थियो, सेम इनपुट छ भने 0 हुने, यसमा के थियो, डिफ्रेन्ट इनपुट भए 0 हुन्छ। सो XOR को हामीले बनाउँदा ट्रुथ टेबल के हुन्छ भने A B र Y। So 0 0 1 1 1 0 0 1 0 1 गर। सो 0 0 छ भने सेम इनपुट छ 0 आउँछ, डिफ्रेन्ट इनपुट छ 1 आउँछ, सेम इनपुट छ 0 आउँछ XOR को लागि। XNOR को लागि के छ भने डिफ्रेन्ट इनपुट छ भने 0 गर्ने, डिफ्रेन्ट इनपुट छ भने के गर्ने, 0 गर्ने। Y 0 0 1 1 0 1 0 1, ठिक छ। सो डिफ्रेन्ट इनपुट छ भने के गर्ने, 0 गर्ने, डिफ्रेन्ट इनपुट छैन 1 हुन्छ, डिफ्रेन्ट इनपुट छ 0 0 अनि सेम इनपुट छ 1 हुन्छ यसमा, बुझ्यौ? यसरी चाहिँ ट्रुथ टेबल यसको पनि याद गर्न सक्यो। ल यति हो। यसमा चाहिँ not get कस्तो हुन्छ भने y equal to mathematically represent गर्यो भने not is equals to A हुन्छ। अर्को लागि तिम्रो के हुन्छ भने y equal to A plus B हुन्छ। अनि यसको लेट्स हेरौँ यता, तिम्रो के थियो, not get थियो, त्यसपछि अर गेट थियो, त्यसपछि एन्ड गेट थियो, त्यसमा के थियो NOR नर गेट थियो, र अर्को के थियो NAND NAND gate थियो, ठिक छ।
यसमा के हुन्छ तिम्रो y equal to a को कम्प्लिमेन्ट हुन्छ, y equal to a plus b हुन्छ, यसमा y equal to a into b हुन्छ। अब नर भनेपछि कम्प्लिमेन्ट हालिदिने, नर भनेपछि के हालिदिने, कम्प्लिमेन्ट हालिदिने, सक्यो, त्यति हो। So y equal to a plus b को कम्प्लिमेन्ट र y equal to a dot b को कम्प्लिमेन्ट हालिदिने, अनि यति हो यो साइन भनेको तिम्रो। सो not गेटको मैले भनिसकेँ, नर गेटको भनिसकेँ, अनि XOR पनि मैले भनिसकेँ, XOR को कसरी ट्रुथ टेबल लेख्ने, XONR को पनि लेख्ने। हेर, नर गेटको उल्टा not, or गेटको उल्टा नर गेट हो, NOR हो, एन्डको उल्टा न्यान्ड हो, र XOR को उल्टा XONR हो। र तिम्रो नर र एन्ड छ नि, यो नर र एन्ड छ नि, नर र and, this NOR and AND is a universal gate, universal gate. र एउटा मैले खतरा ट्रिक्स भन्छु तिमीहरूलाई, लोजिक गेट जुन छ नि, लोजिक गेटलाई सल्भ गर्नलाई गाह्रो भइरहेको हुन्छ, जसमा बुलियन्स अल्जेब्रा या फिर डिमर्गन थ्योरम्सहरू युज गरेर जुन सल्भ गरिरहेको हुन्छौँ हामीहरूले, त्यसमा चाहिँ म के गर्छु भने एउटा 5-6 वटा पोइन्ट दिन्छु, त्यसबाट अहिलेको लागि जति तिम्रो इन्ट्रान्स छ त्यसलाई क्र्याक गर्नलाई होइन, इन्ट्रान्सको क्वेसनहरू लोजिक गेटबाट क्र्याक गर्नलाई त्योबाट सकिन्छ क्या, 5-6 वटा जुन पोइन्ट दिन्छु त्यहाँबाट। अहिलेलाई यति भयो, त्यो चाहिँ लास्टमा दिन्छु क्वेसन आएको बेला। ल अहिले अब के गरौँ भने जति भनिसकेँ त्यसलाई एप्लाई गर्दै क्वेसन सल्भ गर्दै जाउँ। ल के हुन्छ, only function of NOR gate. NOR गेटको मैले के भने तिम्रो जुन इनपुट दिन्छौ त्यसको ठ्याक्कै उल्टा काम गर्छ। सो यसले के गर्ने हो, इन्भर्ट इनपुट सिग्नल, इन्भर्ट गर्ने हो, इन्भर्ट गर्ने हो। इनपुट सिग्नललाई के गर्छ, इन्भर्ट गर्छ। अप्सन के भयो, बी भयो, ठिक छ। स्टप अ सिग्नल, सिग्नललाई स्टप गर्दैन, यसले के गरिदिन्छ, इन्भर्टै गरिदिन्छ सिग्नललाई, ठिक छ। सिग्नललाई के गरिदिन्छ, इन्भर्ट गरिदिन्छ। सो आन्सर बी भयो। NAND gate and NOR gate are the universal gate. अहिले भर्खर मैले भने यो एकदम इम्पोर्टेन्ट MCQ हो। NAND and NOR gate are the universal gate, NAND and NOR gate are the universal gate मैले भनिसकेँ। अब किन छ भने NAND gate भनेको NAND gate basic गेटहरू अर्को के हुन्छ भने OR हुन्छ, AND हुन्छ, यिनीहरू मिलेर के हुन्छ तिम्रो NAND gate बनाउने हो। यिनीहरू मिलेर के बनाउने हो, एकछिन ल, यिनीहरू मिलेर के बनाउने हो तिम्रो NAND gate बनाउने हो। Not यसको combination not plus OR NOR gate भयो, not plus AND NAND gate भयो, ठिक छ। So can be combined to produce the OR and NOT gate. यिनीहरू कम्बाइन्ड गरेर तिमीले NAND र NOR gate बनाउन सक्छौ। सो यिनी बेसिक जति पनि कम्प्युटर इन्जिनियरिङको जति पनि बेसिक जुन म्याथमेटिकल क्यालकुलेसन छ, फन्डामेन्टल बिल्डिङ ब्लक पनि भन्छ क्या यसलाई, बिल्डिङ ब्लक अफ के भन्छ gates, building block of gates, गेट्सको building blocks पनि हो। सो यो बेसिक हो र यो युनिभर्सल गेट पनि भनिन्छ। फर्म हुन्छ यसैबाट, बिल्डिङ ब्लक हो। सो युनिभर्सल जहाँ पनि युज गरिन्छ युनिभर्समा, ल जति हामीले त्यसमा। ल truth table of the logic gate. अब यहाँबाट सोच तिमीहरू 1 1 छ भने 0 रहेछ, भनेपछि 1 1 छ, अगर हामीले 1 इन्टु 1 गर्यो भने, 1 इन्टु 1 गर्यो भने मतलब y equal to a dot b छ। एन्ड गेट सोच्यो भने, सोचौँ त एकचोटि एन्ड गेट। अब यसरी के गर्ने, एकछिन सोच्नुपर्छ क्या तिमीले, एन्ड सोच कि त अर सोच। पहिला यस्तो क्वेसनमा के गर्ने हो तिमीहरूले, पहिला के गर्ने, एन्ड सोच कि त अर सोच, ठिक छ। पहिला के गर, 1 1 गर्यो भने ल पहिला अर नै सोचौँ हैन, पहिला अर नै सोचौँ, त्यसपछि एन्ड सोच्नु। अरमा के छ भने 1 1 गर्यो भने के आउँछ, 1 आउँछ। 1लाई 1ले जोड्यो भने 1 आउँछ, किनभने एउटा मात्रै 1 भए पनि 1 आउने हो हैन। अनि यसलाई ठ्याक्कै उल्टा गर्यो भने चाहिँ के हुन्छ, 0 आउँछ। सो नर गेट हुन सक्ला कि। त्यसपछि 1 0 गर्यो भने के हुन्छ, 1 0 गर्यो भने 1 आउँछ, उल्टा गर्यो भने नर गेट हुनुपर्ने, तर त्यस्तो हुँदैन। सो एन्ड गेटलाई सोचौँ र यसलाई के भन्छ, उल्टा गरेर हेरौँ न्यान्ड गेट आउँछ कि। 1 1 छ भने 1 नै, 1 इन्टु 1 गर्यो भने 1 नै हुन्छ एन्डमा, दुइटै 1 भयो भने एन्डमा मात्रै 1 आउने हो। यसको ठ्याक्कै उल्टा गरिदियो भने 0 आउँछ, ठिक छ। 1 0 गर्यो भने 0 आउँछ, ठ्याक्कै उल्टा गरिदियो भने 1 आउँछ, न्यान्ड मिलिरहेछ। सो 0 1 गरिदियो भने 0 हुन्छ र ठ्याक्कै उल्टा गरिदियो भने 1 हुन्छ। 0 0 0 हुन्छ मल्टिप्लाईमा हैन, मतलब जुन तिम्रो एन्ड गेटको जुन क्वेसन चाहिँ ए डट बी इनपुट जुन छ त्यसमा, अनि यसलाई 0 0 गऱ्यो भने 0 हुन्छ, अनि न्यान्ड के हुन्छ ठ्याक्कै उल्टा गरिदियो भने 1। सो अप्सन कुन मिलिरहेछ यसमा? न्यान्ड मिलिरहेछ। सो आन्सर के भयो? न्यान्ड। ल अब यहाँबाट चिन्ने हो भने तिमीले के चिन्नु पर्यो? The symbolic representation of four logic gate are shown. Logic symbol for QR, not and NAND gate are respectively. So OR कुन हो, नट कुन हो र न्यान्ड के हो यहाँबाट चिन्ने। अर कुन छ, यो जुन 1 नम्बरको फिगर के हो, यो के हो भने हेर यो यस्तो छ, यो एन्ड छ र अगाडिमा बबल छ। सो यन थपिदियो एन्डको अगाडिमा, एन्डको अगाडिमा यन थपिदियो, बबल भयो भने एन थपिदिने, न्यान्ड भइहाल्छ। अनि यो के हो तिम्रो आफैमा एउटा एन्ड हो, एन्ड हो। अनि यो भनेको तिम्रो यस्तो ट्रायङ्गल टाइपको छ र एउटा सिङ्गल इनपुट, यो कसरी चिन्ने? सिङ्गल इनपुट छ भने, सिङ्गल इनपुट छ भने, सिङ्गल इनपुट छ भने यो के हुन्छ तिम्रो? सिङ्गल इनपुट छ भने यो के हुन्छ तिम्रो? Not get हुन्छ। सिङ्गल इनपुट छ भने not get हुन्छ। र यस्तो छ र यहाँ दुईटा इनपुट छ हैन। सो यसमा के हुन्छ तिम्रो? अर गेट हुन्छ। यसकै सट्टामा ठ्याक्कै के हुन्थ्यो? बबल हुन्थ्यो भने, यसकै सट्टामा यो जुन अर्को अगाडिमा बबल हुन्थ्यो भने, यसरी बबल हुन्थ्यो भने यो के हुन जान्थ्यो? एनओआर नर गेट हुन जान्थ्यो। बुझ्यो? यो के हुन जान्थ्यो? नर गेट हुन जान्थ्यो। ल अब हेर, अब के हेर भने यसको क्वेसन के छ? अर कुन हो, नट कुन हो र न्यान्ड के हो, रेस्पेक्टिभली आन्सर गर। सो अर भनेको तिम्रो 4 नम्बरमा छ, अर भनेको तिम्रो 4 नम्बरमा छ। सो अप्सन ए होला कि त बी होला, सी र डी त नहोला। सो यस्तै सी र डी इलिमिनेट भयो, तिम्रो 50% चान्स बढ्यो इक्जाममा ठिक गर्नलाई। त्यसपछि नटलाई चुन गर्यो भने तिम्रो 2 नम्बरको हुन्छ। 4 र 2 खोज, 4 र 2 खोज्यो भने कहाँ छ? बीमा छ। अप्सन ए यस्तै इलिमिनेट भयो। सो आन्सरै तिम्रो बी भइसक्यो। अब हेर लास्टमा आई हुन्छ कि नै कन्फर्म गर्यो भने न्यान्डको जुन छ नि फर्स्ट नम्बर छ, सो आन्सर यो भयो। त्यसपछि चाहिँ अब हेर यही ट्रिक्स, अब यो यस्तो सर्किटहरूलाई कसरी सल्भ गर्ने त, यस्तो सर्किटहरूलाई कसरी सल्भ गर्ने त? अब तिम्रो के हुन्छ भने तिम्रो एउटा हुन्छ बुलियन्स अल्जेब्रा भनेर, बुलियन्स अल्जेब्रा भनेर। बुलियन्स अल्जेब्रामा तिम्रो ल दिएको हुन्छ नट गेटको लागि y equal to ए हैन, ए नट. त्यसपछि तिम्रो y is equals to A plus B छ भने अर भयो, अरको लागि y equal to A dot B छ भने एन्डको लागि भयो, र y equal to A plus B छ भने के हुन्छ? कम्प्लिमेन्ट नर भयो। त्यसपछि y equal to A dot B छ, यसको कम्प्लिमेन्ट छ भने न्यान्ड भयो। ठिक छ। खासमा उसले चाहिँ बेसिक तिनवटा मात्रै दिएको, त्यसपछि चाहिँ हामीले यसरी कम्प्लिमेन्ट गरिदियो भने यो आउँछ भन्न खोजेको बुलियन्स अल्जेब्रामा यति हो। ठिक छ। अब तिम्रो के हुन्छ डिमर्गन्स थ्योरम, जुन हामीले सेटमा पहिला पनि बच्चामा हुँदा सेटमा 11मा हुँदा पनि बुलियन के भन्छ डिमर्गन्स थ्योरम पढेको होला, जसमा तिमीले यस्तो सेटहरूमा ए सेट र बी सेट हुन्छ भने यस्तो हुन्छ। त्यही लोजिक यहाँ पनि लगाउने हो, त्यही लोजिक के हुन्छ यहाँ पनि लगाउने हो। तिम्रो के हुन्छ भने डिमर्गन्स थ्योरममा एउटा थ्योरम हुन्छ, sum of two input, sum of two input complement. दुईटा इनपुटको समको कम्प्लिमेन्ट जहिले पनि के हुन्छ इन्डिभिजुअल प्रोडक्टको कम्प्लिमेन्टसँग, इन्डिभिजुअल कम्प्लिमेन्टको प्रोडक्ट हुन्छ। Sum of two input complement equal to individual product, individual कम्प्लिमेन्टको product, individual complement प्रोडक्टसँग equal हुन्छ। ठ्याक्कै यसमा के हुन्छ भने अब प्रोडक्ट अफ टु युनिटको कम्प्लिमेन्ट इक्वल टु इन्डिभिजुअल कम्प्लिमेन्टको सम हुन्छ। यो तिम्रो के हुन्छ भने यस्तो डिमर्गन्स थ्योरमले भन्छ, बुझ्यौ? अब यसमा के हुन्छ भने एउटा कुराहरू ए डबल भयो भने चाहिँ ए हुने भयो, दुईटा कम्प्लिमेन्ट भयो भने ए सेटमा तिमीहरूले पढेको होला। अब यसलाई नै हामीहरू यो बेसिस मानेर जब सल्भ गर्न जान्छौँ, जब यसलाई सल्भ, म यसको ट्रिक्स पनि दिन्छु, यति यो डिमर्गन्स थ्योरमहरू युज नगरे पनि डाइरेक्टली तिमीलाई 6वटा पोइन्ट दिन्छु, त्यहाँबाट चाहिँ सल्भ गर्न सकिन्छ। त्योभन्दा पहिला चाहिँ म देखाउन खोजिरहेको छु यस बेसिक तरिका के हो सबले सल्भ गर्ने खालको। अब एउटा ट्रुथ टेबल बनाउन सकियो होइन। ट्रुथ टेबल बनाउनुभन्दा अलिकति फास्ट के हुन्छ तिम्रो डिमर्गन्स थ्योरम भनेर युज गरेर गर्न सकिन्छ। अब हेर, यो नर गेट छ, यो न्यान्ड गेट छ र यो के छ, not get छ। अब हामीले यसलाई चाहिँ कम्प्लिमेन्ट गर्यो भने सपोज ए र बी आयो भने के हुन्छ, ए र बी को कम्प्लिमेन्ट बन्छ कि बन्दैन? ए र नट छ भने ए र बी को कम्प्लिमेन्ट गर्ने। अनि न्यान्ड छ, हेर न्यान्डमा के भएको छ भने दुईटा इनपुट नै गएको, यहाँ न्यान्डमा के छ भने दुईटा इनपुट नै गएको छ, ठिक छ। एउटा इनपुट यसरी यो जुन इनपुट थियो नि त्यसलाई नै दुईपल्ट पठाएको छ, यहाँबाट दुईपल्ट पठाएको छ। सो तिम्रो के हुन्छ भने ए प्लस बी को कम्प्लिमेन्ट इन्टु ए प्लस बी को कम्प्लिमेन्ट, ठिक छ, को यिनीहरूको लागि पुरै गर्यो भने यसको कम्प्लिमेन्ट हुन्छ र नर गेट गर्यो भने यसको कम्प्लिमेन्ट हुन्छ। सो पुरै आउने अल्जेब्रा भनेको यति हो। अब यसलाई सल्भ गर्ने, हामीहरू अर्को पेजमा यसलाई सल्भ गरौँ। र यो भनेको तिम्रो के थियो भने यसलाई सपोज एक्स मान, एक्सको कम्प्लिमेन्ट मान भने एक्सको कसले बुझेनौ भने एक्सको कम्प्लिमेन्ट हान, सपोज एक्सको कम्प्लिमेन्ट यो भयो, एक्सको कम्प्लिमेन्ट यो भयो। र तिम्रो के थियो भने यो एउटा युनिट बुझ, यसलाई जब यसमा गर्छौ नि न्यान्ड गेटमा पठाउँछ त यसको पनि कम्प्लिमेन्ट बन्छ कि बन्दैन? यसको पनि कम्प्लिमेन्ट बन्छ नि त। सो एक्सको कम्प्लिमेन्ट डट एक्सको कम्प्लिमेन्ट को होल कम्प्लिमेन्ट हुन्छ, बुझ्यौ नि? यति हुन्छ। जब त्यसलाई तिमीले फेरि नट गेटमा पठाउँछौ यसको फेरि इन्भर्ट हुन्छ क्या। सो यो एक्स भनेको तिम्रो के थियो, ए प्लस बी को कम्प्लिमेन्ट थियो कि थिएन? एक्स कम्प्लिमेन्ट भनेको तिम्रो के थियो, ए प्लस बी को कम्प्लिमेन्ट थियो कि थिएन? थियो नि। ए प्लस बी को कम्प्लिमेन्ट थियो कि थिएन? थियो। सो यहाँ प्रोडक्ट हुन्छ, एक्स प्लस बी को कम्प्लिमेन्ट हुन्छ। अब यसलाई सल्भ गर्ने हामीहरूले, यसमा के हुन्छ भने अब यसलाई सल्भ गर्यो भने के हुन्छ भने जब हेर ए डट बी को कम्प्लिमेन्टलाई, अब मैले अघि तिमीहरूलाई भनेको थिएँ ए डबलको कुनै पनि को कम्प्लिमेन्ट यति भयो, डबल कम्प्लिमेन्ट भयो भने ए नै हुन्छ। सो हामीले के गर्यो, यो डबल कम्प्लिमेन्टलाई हटाएर सेम यति मात्रै लेख्न सक्छौँ। के गर्न सक्छौँ, यति मात्रै लेख्न सक्छौँ डाइरेक्ट, ठिक छ। अब यसलाई जुन छ नि ए प्लस बी को कम्प्लिमेन्ट छ, यसलाई चाहिँ अब हामीले स्क्वायर गर्न सक्छौँ, दुवै मल्टिपल छ भने ए प्लस बी को कम्प्लिमेन्ट को स्क्वायर। एउटा कुरा चाहिँ ए स्क्वायर भयो भने यसलाई के लेख्न सकिन्छ, ए लेख्न सकिन्छ। सो ए लेख्यो भने ए प्लस यसलाई लेख्न सकिन्छ भने ए प्लस बी को कम्प्लिमेन्ट आयो। सो यो यस्तो कसमा हुन्छ, नर गेटमा हुन्छ। कसमा हुन्छ, नर गेटमा हुन्छ। सो आन्सर के भयो हाम्रो, नर गेट भयो। अब चाहिँ म के गर्छु भने तिमीहरूलाई ट्रिक्स दिन्छु, यति नाटक गर्नु पर्दैन, यसरी सल्भ गर्यो भने चाहिँ हुन्छ। तर म तिमीलाई के हुन्छ भने 3 4 र 5 वटा पोइन्ट दिन्छु, त्यसलाई त्यसबाट सल्भ गर, सबै बन्छ। अब त्यो के छ ट्रिक्स भने म 5वटा पोइन्ट भनिरहेको छु, त्यो पोइन्ट तिमीहरूले याद राख्नु पर्यो। अब हेर फर्स्ट पोइन्ट हेर, जहिले पनि गेटको कम्बिनेसनबाट हाम्रो आउटपुट गेट के आउँछ त्यो निकाल्नु पर्छ नि त। So not plus not plus NAND, जहिले पनि not plus न्यान्ड गर्यो भने हेर यो न्यान्ड भनेको एन्डबाट बनेको छ नि, एन्ड प्लस not छ। यस्तो गर्यो भने यो के हुन्छ, ठ्याक्कै तिमी कुन गेट बन्न जान्छ, अर गेट बन्छ भनेर याद राख, यसको उल्टो हुन्छ। त्यस्तै not plus नर छ भने, not plus नर छ भने के हुन्छ तिम्रो एन्ड गेट हुन्छ, ठ्याक्कै उल्टा भनेर याद राख। किनभने यहाँ नर थियो त नरको अर हुनुपर्छ, त अर हुँदैन, एन्ड हुन्छ भनेर याद राख। नटको कम्बाइन भयो भने यस्तो केसेस भयो भने यस्तो याद राख्ने। त्यसपछि थर्ड कन्डिसनमा के गर्ने हो भने तिम्रो न्यान्ड प्लस न्यान्ड छ भने, जहिले पनि न्यान्ड प्लस न्यान्ड छ भने के आउँछ तिम्रो फाइनल रिजल्ट एन्ड आउँछ। तिमीले त्यो बुलियन्स अल्जेब्रा र के भन्छ डिमर्गन्स थ्योरम बिना युज गरे पनि यसरी गर्न सक्छौ क्या। यो युज गर्न म सिकाउँछु। नर प्लस नर गर्यो भने, नर प्लस नर गर्यो भने जहिले पनि के आउने भयो? अर आउने भयो, ठिक छ। र अर्को चारवटा पोइन्ट भयो। अब पाँचमा पोइन्टको लागि के छ भने फिफ्थ पोइन्टको लागि NOR नर प्लस नर प्लस अर भयो भने, नर प्लस अर भयो भने जहिले पनि के हुन्छ? नर गेट हुन्छ। र फिफ्थ र सिक्स्थ पोइन्टमा के हुन्छ भने NAND plus AND, NAND plus AND gate छ भने के गर्ने तिमीहरूले? यसलाई के भन्न सकिन्छ? NAND NAND gate, change आउँदैन। हेर, नरमा अर जोड्यो भने चेन्ज आउँदैन, यसमा चेन्ज आउँदैन। नट गर्यो भने ठ्याक्कै रिभर्स हुन्छ, एन्ड हुनुपर्ने अर हुन्छ, अर हुनुपर्ने एन्ड हुन्छ। र न्यान्ड न्यान्ड सेमलाई जोड्यो भने त्यसको जुन जेबाट बनेको थियो त्योबाट निस्किन्छ, जेबाट बनेको थियो त्योबाट निस्किन्छ। सो अब यो सिरिजमा हेर त, यो जुन सर्किट छ, यो सर्किट छ, यसले रिजल्ट के दिन्छ त? Final result, the circuit shown in the figure is equivalent to. यसमा के गर्ने हो भने अब हेर, न्यान्ड प्लस not get छ, NAND plus not gate combine भएर के बनाउने हो? न्यान्ड प्लस not get फर्स्टमै भनेको थिएँ मैले, न्यान्ड प्लस not भयो भने जहिले पनि ठ्याक्कै उल्टा बनाउँछ, एन्ड होइन। यो NAND न्यान्ड जुन छ, यसले न्यान्ड जुन नटसँग भयो भने एन्ड हुनुपर्ने, तर हुँदैन, नट भयो भने उल्टा अर बन्छ। के बन्छ? अर बन्छ। र यो अब यो दुवै अर भइसकेपछि, लास्टको दुईटा अर भइसकेपछि अब नरमा अर जोडियो भने, नरमा अर जोड, नरमा के गर तिमी? अर जोड। त नरमा अर जोडियो भने मैले फिफ्थ पोइन्टमा भनिसकेको छु, नरमा अर जोडियो भने नर नै हुन्छ। सो फाइनल रिजल्ट के आयो? दुई स्टेपमा विदिन अ 10 सेकेन्डमा तिमीहरूले जस्तो पनि सर्किट इन्ट्रान्स लेभलको लागि सल्भ गर्न सक्छौ। सो तिम्रो के आयो? धमाकाबाट एकछिनमै 10 सेकेन्डभित्र नै आन्सर के आउँछ? याद भयो भने यस्तै तिमीले नर धस्काउन सक्छौ, ठिक छ। अब तिमीलाई म एउटा अझै हाम्रो टेस्टमा आएको क्वेसन लास्टमा जुन छ त्यसलाई यसरी सल्भ गर्नलाई बाट हामी युज गर्छौँ 30 क्वेसन। ल हेर, यहाँ के छ भने अब यहाँ हेर, यो जुन इनपुट छ, यो एउटा इनपुट छ, यो हेर त यो के छ, यसमा एउटा सिङ्गल इनपुट छ। अघिदेखि म फिगरमा नजाऊ भनेर भनिरहेको छु। सिङ्गल इनपुट छ भने के हुन्छ त्यो? सिङ्गल इनपुट छ भने के हुन्छ त्यो? Not get हुन्छ। सिङ्गल इनपुट छ भने not get हुन्छ। यसमा के छ? सिङ्गल इनपुट छ। सो ए र बीमा के छ? नट गेटको इनपुट छ, नट गेटको इनपुट छ। के छ? नट गेटको इनपुट छ। सो सिङ्गल इनपुट छ भने के हुन्छ? सिङ्गल इनपुट छ भने not get हुन्छ, बुझ्यो? अब not plus न्यान्ड, यो न्यान्ड छ नि, किनभने यो एन्ड भयो, यता बबल छ भने के हुन्छ त्यो? न्यान्ड हुन्छ। त not plus तिमीले न्यान्ड गर्यो भने, not plus न्यान्ड गर्यो भने के आउँछ आन्सर? लास्टमा अर आउँछ। मैले अघि नै उल्टा भनिसकेको छु कि न्यान्डमा एन्ड नआएर अर आउँछ के। सो आन्सर के हुन्छ हाम्रो? ए हुन्छ। आन्सर के हुन्छ? आन्सर ए हुन्छ। हेर, विदिन अ सेकेन्डमा सल्भ गर्यो। यसलाई बुलियन अल्जेब्राबाट गर्यो भने पनि हुन्छ, तर हामीले के गर्छौँ, यस्तो ट्रिक्सबाट सल्भ गर्छौँ जसले गर्दा लेस देन 10 सेकेन्डमा आन्सर आओस्, लेस देन 10 सेकेन्डमा आन्सर आओस्। अगर तिमीलाई यो 6वटा पोइन्ट याद छ भने लेस देन 10 सेकेन्डमा आन्सर आउँछ, ठिक छ। अरू पनि यस्तो क्वेसनहरू प्र्याक्टिस गर्दै गर। अब हामी चाहिँ फर्दर क्वेसनमा जान्छौँ, कन्टिन्यू गर्छौँ। यति याद छ? याद गर्नलाई के छ भने नट न्यान्डसँग not जोडिरहेछ भने हैन, न्यान्ड त एन्डसँग बनेको छ त एन्ड हुनुपर्ने हो, तर हुँदैन। न्यान्ड प्लस not गर्यो भने उल्टा अर हुन्छ, नर प्लस not गर्यो भने अर हुँदैन, एन्ड हुन्छ। र दुवै सेम छ, दुवै सेम सेम जोडियो भने एन्ड हुन्छ, दुवै सेम छ भने, दुवै सेम छ भने न्यान्ड प्लस न्यान्ड छ भने तिम्रो जेबाट बनेको छ त्यो आउँछ, नर प्लस नर छ जेबाट बनेको छ त्यो आउँछ। र त्यसपछि नरमा अर जोडियो भने या फिर न्यान्डमा एन्ड जोडियो भने तिम्रो चेन्ज आउँदैन, नरको नर न्यान्डको न्यान्ड नै रहन्छ। This is the sixth point जहाँबाट तिमी जस्तो पनि सर्किट सल्भ गर्न सक्छौ। ल, the true output, true भनेको एउटा कुरा के हुन्छ भने ट्रु हाई हैन, ट्रु हाई अन यस यस्तो वर्डहरू आयो भने यो के हो? वानलाई रिप्रेजेन्ट गर्छ, बुझ्यो? त्यसै गरी तिम्रो के हुन्छ? फल्स, अनि के हुन्छ तिम्रो क्लोज्ड पनि, closed, true high on yes closed भयो भने यो वान भयो, फल्स लो अफ ठ्याक्कै उल्टा, यसको नो, क्लोजको ओपेन, यस्तो वर्ड्सहरू आयो भने कसलाई रिप्रेजेन्ट गर्न खोजिरहेको छ? जेरोलाई। सो यो भनेको 1 र यो भनेको जेरो। The true output for two input of OR gate is, true output of a two input of OR gate is, दुईटा इनपुट, कस्तो इनपुट? बोथ इनपुट जेरो छ। हाम्रो 1 ल्याउनु पर्ने हो दुईटा इनपुट हालेर, हामीलाई 1 ल्याउनु पर्ने हो दुईटा इनपुट हालेर। त बोथ इनपुट जेरो अर गेटमा, फेरि कुन गेटमा? अर गेटमा। अर गेटमा हामीलाई के चाहियो? दुईटा इनपुट ए र बी इनपुट हालेर हामीलाई आउटपुट के चाहिन्छ? 1 चाहिन्छ। के चाहिन्छ? आउटपुट 1 चाहिन्छ। सो बोथ इनपुट जेरो हाल्यो भने अरमा, अर्को तिमीलाई थाहा छ कुनै एउटा यो अघिदेखि भनिरहेको छु, कुनै एउटा 1 भयो भने, कुनै एउटा 1 भयो भने के हुन्छ तिम्रो? 1 हुन्छ। कुनै एउटा इनपुट 1 भयो भने आउटपुट पनि के हुन्छ? 1 हुन्छ अरमा। र दुईटै 1 भयो भने एन्ड गेटमा दुईटै 1 भयो भने मात्रै 1 हुन्छ, नत्र 0 हुन्छ। So both input are 0 बर तिम्रो 1 बन्नै सकेन। बीमा के छ? आइदर, यही अप्सन हो, आइदर अर बोथ, कि त एउटा भयो भने पनि 1 हुन्छ अरमा, दुईटा भयो भने त 1 भइहाल्यो। Only both input are 1, only option अन्लीबाट त हुन्छ, बोथ इनपुटले त 1 गर्छ, तर अन्ली भन्ने हुँदैन कि। सो बेटर अप्सन अहिलेसम्म बी नै छ, आइदर इनपुट are 0, यो पनि हुँदैन। यो पनि तिम्रो अब हेर, आइदर इनपुट are 0 र आइदर इनपुट are 1 भनेको सिमिलर अलिकति साउन्ड गरिरहेको छ डिफ्रेन्ट एङ्गलबाट, तर तिमी चुज कसलाई गर, प्रायोरिटी कसलाई दियो भने either or both input are 0। किनभने यहाँ both input either input are 0 भनेर ठिक गरिरहेको छ, बोथ पनि त बोथ 1 भयो भने पनि त 1 हुन्छ नि त। यो अप्सनले डीले त्यो रिप्रेजेन्ट गर्न खोजिरहेको छैन। सो बेस्ट अप्सन के छ भने either or both input are 1 then output is 1। To get the output of y equal to 1 from the each circuit, अब हामीलाई के चाहियो? Y equal to 1 चाहियो रे, हैन? The input must be. अब हेर यो फाइनल रिजल्ट हेर त हाम्रो के छ, यो के छ? एन्ड गेट छ। एन्ड गेटमा के हुनुपर्छ? 1 ल्याउनलाई बोथ इनपुट के हुनुपर्छ? 1 हुनुपर्छ। बोथ इनपुट के हुनुपर्छ? 1 हुनुपर्छ। सो कुनै पनि ल एउटालाई यसलाई एउटा युनिट मान, एउटा यसलाई एउटा इनपुट मान र यसलाई के मान? अर्को युनिट मान। सो यो भयो तिम्रो एउटा युनिट। सपोज यो बी र वाई, बी र भी के के छ त्यसलाई छोडिदियो, यसलाई सपोज पुरैलाई के सम्झ भने एउटा युनिट सम्झ र यसलाई के सम्झ? अर्को युनिट सम्झ। र बोथ 1 ल्याउनु छ भने बी पनि यो इनपुट पनि 1 हुनु पर्यो र ए पनि 1 हुनु पर्यो। सो सब यसलाई सीलाई मात्रै हेर त, सीमा जहाँ जहाँ 0 छ, मतलब एउटा इनपुट यो सी वाला 0 भयो भने त अभियसली यो 1 भए पनि केही फरक पर्छ? पर्दैन नि। सो डाइरेक्टली आन्सर के हुन्छ तिम्रो? अप्सन यसरी इलिमिनेट गरेर सी हुन्छ। अब तिमी यसमा के गर भने यो अर गेट छ नि त, अब नर्मल तरिकाले सल्भ गर्न खोज्यो भने यसरी स्टाइलले सल्भ गर्यो भने चाहिँ एक मिनटमा इलिमिनेसनबाट आन्सर आयो, हैन? अब तिमीहरूले नर्मल तरिकाले सल्भ गर्न चाहन्छौ भने के हुन्छ भने अब यसरी अप्सनलाई युज गर्दै जाऊ। सपोज यो के हो तिम्रो, सपोज भन्दा पनि यो के हो तिम्रो, के हो? अर गेट हो। अर गेट हो 1 र बी, 1 र एमा 1 छ र बीमा के छ तिम्रो? 0 छ। र 1 0 के हुन्छ अरमा? 1 नै हुन्छ। सब यो 1 आयो र यहाँ के आयो? यहाँ पनि यो 1 छ। अब 1 1 दुवै युनिट गयो भने लास्टमा के बनाउँछ? 1 नै बनाउँछ नि त, ठिक छ। अब अरू अप्सनहरूलाई पनि तिमी हेर्न सक्छौ, अरू अप्सनलाई पनि हेर्न सक्छौ। ल 1 0 र 1 छ भने के आउँछ? 1 आउँछ। तर सी त 0 छ नि त, अब प्रोडक्ट गऱ्यो भने लास्टमा त 0 आउने हो, भएन, हाम्रो रिजल्टै फेभर भएन। त्यस्तै यो पनि 1 हुन्छ, तर तिम्रो के हुन्छ? सीले 0 गर्दा, सी 0 भएको कारणले गर्दा यो पनि 0 हुन्छ र यो 1 भए पनि सीले 0 भएको कारणले गर्दा 0 हुन्छ। सो बेटर अप्सन र बेटर के करेक्ट अप्सन के हुन्छ तिम्रो? C option is the correct option, ठिक छ। C option is the correct option. अब 28 नम्बरमा the output Y when all the three unit are first high. High भनेपछि के छ? 1 छ। अल थ्री इनपुट के छ? 1 छ। अल थ्री इनपुटलाई 1 गर फर्स्टमा एन्ड then लो, हैन? त्यस बेला वाइ के हुन्छ त? जब तिनटै हाई छ, तिनटै हाई छ भने त्यो बेला आउटपुट के आउँछ र तिनटै लो छ भने त्यो बेला आउटपुट के आउँछ, त्यो क्वेसन छ, ठिक छ। सो 1 1 1 तिनटैलाई हाई गर, हाई भनेको तिम्रो 1 हो, सो 1 1 गर्यो होइन। यो भनेको तिम्रो के छ? यो भनेको तिम्रो के छ?
एन्ड गेट छ र 1 1 भयो भने लास्टमा आन्सर के आयो? 1 आयो। र 1 र 1 एन्डमा गयो भने के हुन्छ? 1 र 1 आयो भने के भन्छ यो न्यान्डमा, किनभने यो एन्ड हो, बबल छ, न्यान्ड भयो। सो एन्डवाला पहिला सोध, 1 इन्टु 1 के भयो? 1 हुन्छ। तर न्यान्ड छ भने उल्टा आन्सर आउँछ 0। सो पहिला जब बोथ इनपुट हाई भयो भने तिम्रो के आउँछ? 0 आउँछ। फर्स्ट अप्सन कहाँ छ? यो अप्सन बीमा के छ भने 1, 1 छ ल। सो कि त अप्सन सी हुनसक्छ कि त अप्सन डी हुनसक्छ। सो डी आन्सर, डीमा मिलिरहेछ 0 र के भन्छ सीमा 0 मिलिरहेछ। अब बोथ इनपुटलाई के गर्ने हो? 0 गर्ने हो। बोथ इनपुट लो भनेको छ नि सेकेन्ड कन्डिसनमा, अब सबैलाई के गर्ने? 0 गर्ने। यो 0, यो 0, यो 0 गर्यो भने एन्डमा 0 0 गर्यो भने कति आउँछ? 0 नै आउँछ नि त। अब त्यसपछि न्यान्डमा जब युनिट पठाउँछौ, के भन्छ इनपुट पठाउँछौ त 0 0 0 हुन्छ, तर त्यसले गर्दा एन्ड न्यान्डले त ठ्याक्कै उल्टा गर्छ। सो 1 भयो आन्सर। सो डी 0 र 1 is the answer. 0 र 1 डीमा छ, so D is the answer, D is the answer, बुझ्यौ? D is the answer, so D is the answer. अब कुनै छुट्यो? छुट्यो। ल ए प्लस मैले अघि भनेको थिएँ ए डबल ड्यास भयो भने ए हुन्छ, ए स्क्वायर भयो भने ए हुन्छ, ठिक छ। अनि तिमीहरूले यो ए प्लस ए को कम्प्लिमेन्ट, यस्तो त तिमीहरूले सेटमा पनि पढायो होला नि, सेटमा त्यही हो नि। यो ए सेट छ भने यो ए सेट छ र यो बाहिरको जुन छ नि स्याडेड रिजन, जुन म गर्छु अहिले, यो जुन स्याडेड रिजन छ यो भनेको तिम्रो के हुन्थ्यो? ए कम्प्लिमेन्ट हुन्थ्यो हुन्थेन सेटमा? त्यसरी सोच, ए र यो के हुन्थ्यो तिम्रो ए कम्प्लिमेन्ट हुन्थ्यो र ए र एलाई दुवैलाई जोडिदियो भने युनिभर्सल सेट आउँथ्यो नि, त्यो भनेको 1 हुन्थ्यो। सो ए प्लस ए को कम्प्लिमेन्ट भनेको 1। र मैले अघि नै यो 30 नम्बरको भनिसकेँ, यो एउटा छ फ्युज छ, एउटा मात्रै छ। सो यो दुवै के हो? Not get हो। र not plus न्यान्ड गर्यो भने विदिन अ सेकेन्डमा न्यान्ड गर्यो भने not plus न्यान्ड गर्यो भने ठ्याक्कै उल्टा आउँछ, अर आउँछ। सो आन्सर के भयो? ए भयो। ल एनी क्वेरी, कसैलाई केही क्वेरी छ भने सोद्धा भयो। Okay, thank you, thank you. ल केही क्वेरी भयो भने सोध्नु।